गायक पेपराज माबुहाङ र गायिका सुनिता सम्यक लिम्बूको सुमधुर आवाजमा चोतलुङ पारको म्युजिक भिडियो सार्वजनिक भएको छ।
उज्यालो घिउ ए सोलुङमा जिउ ए, कति नराम्रो तोरी बारी सोल्टिनी।
ललितपुरको नखीपोट स्थित युङशाहीमा एक विशेष समारोहबीच उक्त म्युजिक भिडियो सार्वजनिक गरिएको हो। नेपाली गीत सङ्गीतका महागायक राजेश पायल राईको प्रमुख आतिथ्यतामा उक्त म्युजिक भिडियो सार्वजनिक गरिएको छ।
सम्पूर्ण टिमलाई बधाई र शुभकामना। Thank you so much.
समाजसेवी तथा मोडल त्रिभुवन लुम्फुङवा र सोना लिम्बूको दमदार अभिनय देख्न सकिन्छ।
कलाकारज्यूहरूको सपोर्ट छ, साथ सपोर्ट, उहाँहरूको साथ सपोर्टले गर्दा उहाँहरूको र हङकङमा रहनुभएका उहाँहरूको कलाकारहरूको साथ सपोर्टले गर्दाखेरि खास आज यो मैले एउटा व्यावसायिक रूपले नभएर एउटा मनोरञ्जनको रूपले म यहाँ प्रस्तुत भइरहेको छु। र
विशाल माबुहाङको शब्द र सञ्जय तुम्बाहाम्फेको सङ्गीत रहेको उक्त गीतलाई राजु कार्कीले मिक्सिङ र मास्टरिङ गरेका छन् भने किङ स्टुडियोमा रेकर्ड गरिएको थियो। यसको सङ्गीत संयोजन टेकेन्द्र याक्सोले गरेका थिए।
यस गीतका कम्पोजर सञ्जय तुम्बाहाम्फेज्यू हुनुहुन्छ, उहाँ पनि अनुपस्थित हुनुहुन्छ।
त्रिभुवन लुम्फुङवा, सोना लिम्बू साथै विष्णु मोक्तान र सङ्गीता लावतीले समेत अभिनयमा साथ दिएका छन्। उक्त म्युजिक भिडियोमा कृष्ण सुवेदीको श्रृङ्गार, यसैगरी तरुणी बुटिकको वेशभूषा, ड्रोनमा भगेन्द्र यम्फू, असिस्टेन्ट क्यामेरा अरुण नेउपाने, दिनेश माङमुको कोरियोग्राफी र अनिल राणाको सम्पादन रहेको म्युजिक भिडियोलाई निर्देशन गरेका छन् छायाकार तथा निर्देशक भूपेन्द्र तुम्बाहाम्फेले। गीतकार तथा कलाकार यासेले योङहाङ, यसैगरी गायक भगत सुब्बा, महागायक राजेश पायल राई लगायत विशिष्ट गीत सङ्गीत क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
किरण श्रेष्ठज्यू।
म्युजिक भिडियो हेरिसकेपछि कलाकार स्रष्टा यासिल योङहाङ, भगत सुब्बा र राजेश पायल राई लगायतले सम्पूर्ण टिमलाई शुभकामना मन्तव्य व्यक्त गरेका थिए।
आजको यो चोर्लुङ पार्क, जसलाई मेरो अन्तरङ्ग, भित्राङ्ग र उपराङ्ग सबै ठाउँबाट सफलताको शुभकामना दिन्छु। पहिला पहिला मिलियन मिलियन भ्युवर्सहरू कमाओस् भन्थ्यौँ, तर अहिले मिलियनले पुग्दैन होला, बिलियन्स अफ भ्युज यसले पाउन सकोस् मैले भन्न सक्ने शुभकामना मेरो व्यक्तिगत र म सम्बद्ध किराँत याक्थुङ चुम्लुङ लगायतका संस्थाको तर्फबाट चोर्लुङ पार्कलाई शुभकामना।
किसिमको भिजुअलहरू आइरहोस्। त्रिभुवन लुम्फुङवा भाइको जीवनमा जुन किसिमको परिवर्तन आयो, अनि कलाकार भनेर जानुभयो, भोलि ठुलो कलाकार बन्नुपर्छ भनेर म मेरो तर्फबाट व्यक्तिगत आशीर्वाद दिन चाहन्छु र भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्त्यमा चोर्लुङ पार्कमा पहाडमा हाम्रो पालामा गाई थिएन, ढाकरमा नुन बोकेर ओह्रालो ओह्रालो उकालो गर्दा त्यही बाटो हिँडेको छौँ। त्यतिखेर केही न कामको एउटा चिसो डाँडा मात्रै बेसी जाडो हुने ठाउँ, त्यस्तो ठाउँलाई एउटा मान्छे मेयर भएपछि फाँडफुर गरेर चाहिँ विशाल चोर्लुङ पार्कको निर्माण गर्नुभयो। त्यो व्यक्ति त्यसका त्यहाँ गाउँपालिकाका मेयर अर्जुन बाबु माबुहाङलाई पनि चोर्लुङ पार्क जस्तो नयाँ आविष्कार भनौँ न एउटा ठुलो निर्माण गर्नुभएकोमा यही तपाईँहरूको समग्रमै म अर्जुन माबुहाङलाई यहीबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
विशेषता भनेको चाहिँ कल्चरली 5 मिनटभित्र देखाउनु पनि हो। म त अविवाहित छु, थाहा छैन, यस्तै यस्तै हेरेर नै पहिले नवीन सुब्बाजीको देखेर अलिअलि सिकेको थिएँ। योबाट चाहिँ प्रष्ट भयो कि हाम्रोमा रक्सी पनि ठुलो महत्त्व हुँदो रहेछ।
रक्सी नखाने, रक्सी खाने बिग्रिन्छ भन्थे, यो मतलब रक्सी, तर रक्सी बिना हाम्रो मुन्दुम चल्दैन रहेछ, खालि खाने तरिका मात्रै। तपाईँहरूलाई बाहुन आर्य हामी आस्थामा विश्वास राख्छौँ र रेस्पेक्ट गर्छौँ। उहाँहरूको अमृत भने जस्तै हाम्रो पनि रक्सी रहेछ। हाम्रो धेर खाएर पो बिग्रेको हो त। बाहुन छेत्री साथीहरूले पनि अमृत एक थोपा खानुहुन्छ र अमृत हुन्छ। लो एक बोतल खुवाइदिनुहोस् त उहाँ पनि मात्नुहुन्छ, लड्नुहुन्छ। त्यो कारणले यो चिजलाई हामीले संस्कारको रूपमा चाहिँ यसलाई जगेर्ना गर्न सकिने त्यो हाम्रो पुर्खाहरूले, म त अझै वैज्ञानिक भन्छु पुर्खाहरूको त भाषा हेर्नुहोस्, त्यसै अहिले तपाईँ दुईजना मिलेर भाषा बनाउनै सक्नुहुन्न, त्यो ज्ञान त्यो चेत हामीसँग छँदै छैन। हाम्रो पुर्खाहरू भनेको त वैज्ञानिक रहेछ, संसारको सबैभन्दा बुद्धिमानी सबैभन्दा चेत भएको पुर्खाहरू रहेछ। हेर्नुहोस् भाषा लिपि आज छ र तपाईँहरू गर्व गर्नुहोस्। कतिलाई लाग्ला त्यो लिपि हो सिर्जना लिपि हो, त्यो किराँत लिपि हो, भाषा बुढाहरूले बनाएको भन्ने लाग्ला, तर त्यो हामीबाट त्यो सम्भव, हाम्रो जेनेरेसनबाट त्यो सम्भव छैन। सम्भव एउटा चाहिँ छ, त्यो भाषालाई जोगाउन सक्यो भने हामी संसारलाई जित्न सकिन्छ। सबैभन्दा धनी भनेको हाम्रो भाषा हो।
कार्यक्रमको अन्त्यमा म्युजिक भिडियोसँग सम्बन्धित कलाकार, स्रष्टा, सर्जक, गायक गायिका सम्पूर्ण प्राविधिक टिमलाई मायाको चिनो प्रदान गरिएको थियो। करिब 1.5 घण्टासम्म चलेको उक्त कार्यक्रमको सञ्चालन चर्चित सञ्चारकर्मी विश्व लिम्बूले सञ्चालन गरेका थिए। अब प्रस्तुत छ तिनै सार्वजनिक कार्यक्रममा देखिएको दृश्य यहाँहरूमा आज प्रस्तुत गर्छौँ। भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला।
औपचारिकता दिन चाहन्छु। उसो त यो प्योरली औपचारिक कार्यक्रम जस्तो नहुन सक्छ आज, किनभने हामी त्यो माहौल नै अलिकति अनौपचारिक माहौलमा छौँ, किनभने हामी एउटा रेस्टुरेन्टमा छौँ, केही बेरपछि खानपिन गर्छौँ। हाम्रो राई लिम्बू किराँती संस्कार अनुसारका खानपिनका कुराहरू पनि आउँछन् होला अगाडि, त्यसलाई पनि सहर्ष स्वीकार गर्नुपर्ने हुन्छ। त्यसकारण हामी औपचारिकताभित्र अनौपचारिकता खोज्नेछौँ आज। र म सुरुमा सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनका लागि फैली इन्टरटेनमेन्टका प्रबन्ध निर्देशक र पछिल्लो समय चल्तीका निर्देशक भूपेन्द्र तुम्बाहाम्फेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली र ध्यान चाहिँ अलिकति यतातिर केन्द्रित गरिदिनु होला, क्षेत्रीय प्रसारणलाई बन्द गरिदिनु होला कृपया। धेरै धेरै धन्यवाद छ भूपेन्द्र तुम्बाहाम्फेज्यू। र अब म प्रमुख अतिथिको आसन ग्रहणका लागि यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। नेपाली गीत सङ्गीतका धरोहर, नेपाली साङ्गीतिक क्षेत्रका सर्वप्रिय लोकप्रिय गायक राई is king Rajesh Pal राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। Thank you so much, धेरै धेरै धन्यवाद। यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि म आदरणीय व्यक्तित्व, लिम्बू गीत सङ्गीतका धरोहर आदरणीय दाई भगत सुब्बा लाजेसाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भगत सुब्बा लाजेसा, कृपया अगाडि नै आइदिनु होला। धेरै धेरै धन्यवाद छ, thank you so much. र अतिथि आसन ग्रहणका लागि म हाम्रो लिम्बू गीत सङ्गीत, हाम्रो लिम्बू कलाकारिता क्षेत्र, लिम्बू संस्कृति भाषाका एकजना विशिष्ट व्यक्तित्व आदरणीय दाई यासेली योङहाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि नै आएर बसिदिनु होला यासेली दाई। धेरै धेरै धन्यवाद छ। र हामीले सबै अतिथिज्यूहरूलाई स्टेजमै राख्ने सोच बनाएका थियौँ, तर हाम्रो यो स्पेसको कमीले गर्दाखेरि यहाँहरूलाई पनि उत्तिकै सम्मानका साथ हामी आसन ग्रहण गराउन चाहन्छौँ। र अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु याकथुङ मुन्चै चोक संयमका अध्यक्ष आदरणीय सूर्यप्रकाश चेम्जोङज्यूलाई। सूर्यप्रकाश चेम्जोङज्यू कृपया अगाडिसम्म चाहिँ आइदिनु होला। सूर्य दाई कहाँ हुनुहुन्छ? सूर्यप्रकाश चेम्जोङज्यू यहाँ अगाडि आएर साइडमा बसिदिनु होला कृपया। Thank you so much, धेरै धेरै धन्यवाद। सम्मान स्वरूप आदरणीय भगत सुब्बाज्यूलाई नै ढाकाको खदा हस्तान्तरण गर्नुहोला भनेर एकदमै सम्मान गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ आदरणीय राजेश पाल राईज्यू, यसै गरी भगत सुब्बा लाजेसाज्यू।
Congratulations, successful person. Thank you. अब अन्य हाम्रो अतिथिज्यू सबै साथीहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मोडल कलाकार अनि टिकटक स्टार क्रिस गुरुङ भाइलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एकदमै ह्यान्डसम हुनुहुन्छ, आज ह्यान्डसमहरू गरेर साइडमा बसिदिनुहुन्छ होला तपाईँ। एकदमै धेरै धेरै धन्यवाद छ लिम्बू सरलाई। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ पनि उत्तिकै ह्यान्डसम हो वास्तवमा भन्ने हो भने। र यसै गरी म अतिथि आसन ग्रहणको लागि गीतकार र पछिल्लो समय अब समाजसेवीको रूपमा पनि हुनुहुन्छ आदरणीय दी मिना सिंहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आफै हु गर्नुभयो। Anyways, thank you so much. यही अगाडि आइदिनुहोस् न दिदी, म आफैले आफैलाई हुटिङ दिएको हो कि जस्तो। एनिवेज, रमाइलो। Thank you so much Mina di. यहाँ मैले धेरै किरण श्रेष्ठज्यू यहाँ मोडल हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। यहाँ पनि ह्यान्डसम नै हुनुहुँदो रहेछ। यसै गरी सबिता राज, माफ गर्नुहोला, सबिता रेग्मीजी, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जोरदार ताली बजाउँदै हुनुहुन्छ आफै गायक पदम राई, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई चाहिँ सखर चिनीका गायक भनेर चिनाउनु पर्ने हुन्छ। अरू पनि धेरै छ परिचय, तर त्यो पपुलर गीत भएकोले। यसै गरी गायक सङ्गीतकार अर्का ह्यान्डसम व्यक्ति बादल लिम्बू, कपाल पनि एकदमै चटक्क मिलाएर आज दाइ जतिकै ह्यान्डसम भएर आउनु भएको रहेछ बादलजी। यहाँलाई पनि हामी अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। Thank you so much. यसै गरी अरू पनि मैले धेरै कलाकार साथीहरू देखिरहेको छु। जेपी नेम्बाङजी, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पादक अनिल राणाजी, यहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गायक कञ्चन थलङजीलाई पनि म अतिथि आसन ग्रहणका लागि, गायक भीम लिम्बूजीलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी निर्देशक लोकेन साम्ला दाई धेरै भयो क्या भेट्नु भएको, मलाई अलिक गाह्रो भयो। एनिवेज, लोकेन साम्लाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गायिका जसोदा चम्बाङजी पनि हुनुहुँदो रहेछ, यहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गायक रुकमान लिम्बूजी हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गायिका दिदी तारा देवी अनिस लिम्बूलाई पनि म अतिथि आसन ग्रहणको लागि, यसै गरी राजन पन्दाज्यू गायक हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब म फेरि जोड्नेछु अरू साथीहरू जो कलाकार साथीहरूलाई, र उहाँ व्यवसायी पनि हुनुहुन्छ, निकै सफल व्यवसायी, र पछिल्लो समय उहाँको यो बडीको चाहिँ म पनि फ्यान भएको दाइको, अनेस्टली भन्दाखेरि मैले दाइलाई अघि भने पनि थिएँ। Thank you so much. म यसै गरी अन्य कलाकार साथीहरूलाई यो जोडी तपाईँहरूलाई कस्तो लाग्यो? भव्य र सभ्य लाग्यो कि लागेन? लाग्यो भने तपाईँहरूले अलिकति हुटिङ दिनु होला। Okay, thank you so much, धेरै धेरै धन्यवाद छ। यसै गरी सहायक क्यामेरा पर्सन अरुण नेउपानेजी हुनुहुन्छ, अरुणजी कृपया अगाडि आइदिनु होला। अरुण नेउपाने बसाई व्यवस्थापन चाहिँ अलिकति गाह्रै छ, मैले अघि नै उल्लेख गरिसकेँ। यसै गरी सङ्गीता लावती जो अनुपस्थित हुनुहुन्छ, विष्णु मोक्तान सर हुनुहुन्छ, उहाँ पनि आज अनुपस्थित हुनुहुन्छ। र यस गीतका कम्पोजर सञ्जय तुम्बाहाम्फेज्यू हुनुहुन्छ, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। धेरै धेरै धन्यवाद। कृपया यतापट्टि साइडमा बसिदिनु होला, यतापट्टि त्यहाँ अलिकति अप्ठ्यारो भयो जस्तो लाग्यो मलाई। एनिवेज तपाईँ त्यहाँ एडजस्ट गर्न सक्नुभयो भने ठिक छ। अब गायिका सुनिता सन्यक, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला। सुनिता सन्यकजी, धेरै धेरै धन्यवाद छ। र यस बीचमा हामीसँग थैली इन्टरटेनमेन्टका प्रबन्ध निर्देशक चर्चित म्युजिक भिडियो निर्देशक, नाटकका पनि निर्देशक हुनुहुन्छ उहाँ किरण चामलिङ राई। यहाँलाई पनि म असंख्य धन्यवाद छ कलाकारज्यूहरू अनि यो टिममा एसोसिएट हुनुभएका सबैजनालाई। यहाँहरू अब चाहिँ यथास्थानमा गएर बस्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद छ
मलाई यस्तो फर्मल बोल्न अलिक आउँदैन, इन्फर्मल हुन्छ होला है। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सबै एकदमै धेरै आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। सम्पूर्णलाई म एकमुष्ट फेरि पनि नमस्कार भन्न चाहन्छु। आज यो कस्तो रमाइलो लागिरहेछ मलाई चाहिँ। म अलिकति ढिलो भएँ। अघि के भन्छ विश्व लुङ्गाले भन्नुभएको थियो, उता हाम्रो अर्को फिल्मको कम्पिटिसन पनि चलिरहेको थियो। त्यसमा चाहिँ मैले फेरि आर्टिस्ट भएर प्ले गर्नु पाएको थिएँ, आर्मी सम्बन्धी थियो। त्यसले हाम्रो टिम फर्स्ट भएको थियो कि, त्यही भएर अलिकति लेट भयो। अब त्यसको शुभकामना मैले आज यो रमाइलो दिन चो?लुङ पार्कको विमोचनमा पाल्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत। अब भिडियोको बारेमा मैले खासै केही भन्दिनँ, भूपेन्द्रले र अनि आदरणीय कलाकार दाजु हुनुहुन्छ त्रिभुवन दाई, उहाँले पनि भन्नुहोला। तर सुटिङको दौरानमा चाहिँ म पनि गएको थिएँ, एकदमै रमाइलो भएको थियो। धेरै रमाइलो यात्रा, अलिकति चिसो ठाउँमा गएर सुटिङ गरेको थियो। रमाइलो सिनहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि सोना र हाम्रो आदरणीय त्रिभुवन दाईको दमदार प्रस्तुति अहिले छिटै सार्वजनिक हुँदैछ। त्यो समयको घडी सकिन लागेको छ। मैले अहिले धेरै बोलेन। यहाँ पाल्नुहुने आजको यो खुसियालीमा सम्पूर्ण व्यक्तित्वहरूलाई मनैबाट थैली इन्टरटेनमेन्टको तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद।
मन्तव्यका लागि। अब भने हामी पानसमा बत्ती बालेर आजको यो विमोचन समारोहलाई औपचारिक रूपमा उद्घाटन गर्नेछौँ अगाडि बढाउनका लागि। र प्रमुख अतिथि आदरणीय राजेश पाल राई, राई इज किङज्यूलाई म पानसमा बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथ दिनुहोला र यो चो?लुङ पार्कको सफलताको शुभकामना पनि हामी सबैले मनैबाट दियौँ। कृपया जोरदार ताली र चो?लुङ पार्कको सफलताको सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी। सम्पूर्ण टिमलाई बधाई र शुभकामना। Thank you so much.
Thank you विश्व भाइ, कार्यक्रम सञ्चालक विश्व भाइ अनलाइन टिभी, मेरो अनलाइन टिभीबाट। र आजको यस कार्यक्रमका अध्यक्षज्यू, साथै प्रमुख अतिथि हाम्रो राइज किङ सर उपस्थित हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो लिम्बूहरूको लिजेन्ड गायक भगत आदरणीय भगत सुब्बाज्यू, यसै गरी हाम्रा यासरी योलाङज्यू र उपस्थित मैले एक शब्दमा भन्नुपर्दा सम्पूर्ण हाम्रो गायक, नायक, कलाकार र पत्रकारज्यूहरू, यसै गरी धेरैमा धेरै उपस्थित अन्य, यसै गरी हाम्रो यस चो?लुङ पार्कका हाम्रो सबै टिमका मित्रहरू, भाइ बहिनी, सम्पूर्ण डिरेक्टर लिएर सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउँछु। साथै आज मैले भन्नुपर्दा हङकङको विषयको कुरोबाट ल्याउनु पर्दाखेरि मेरो जीवन हिजो यो रङ्गमञ्च, यो खालको भिडियो, फिल्म, गीततिर मेरो जिरो नलेज थियो, इन्ट्रेस्ट पनि जिरै थियो। तर समयकालले मलाई परिवर्तन गर्दै यहाँ ल्याइपुर्याएको छ। र हङकङमा मेरो सुरुवाती क्रम भनेको म काम गर्थेँ, त्यसपछि सोसियलमा गएँ, सोसियलपछि म बिजनेसमा गएँ, बिजनेस हुँदै म अहिले यो यो क्षेत्रमा अहिले आइरहेको छु। यो मेरो पहिलो म्युजिक भिडियो चो?लुङ पाक। यसमा धेरै हाम्रा कलाकारज्यूहरूको सपोर्ट छ, साथ सपोर्ट, उहाँहरूको साथ सपोर्टले गर्दा उहाँहरूको र हङकङमा रहनुभएका उहाँहरूको कलाकारहरूको साथ सपोर्टले गर्दाखेरि खास आज यो मैले एउटा व्यावसायिक रूपले नभएर एउटा मनोरञ्जनको रूपले म यहाँ प्रस्तुत भइरहेको छु। र यसमा बोल्नु पर्दाखेरि के कस्तो भइरहेछ यो चो?लुङ पाक, मलाई पनि अनभिज्ञ छु, तर भोगाइको कुराहरू अघि हाम्रो कार्यक्रम सञ्चालक विश्व भाइले जुन कुरो उठान गर्नुभयो त्यसमा मेरो पहिलो भोगाइमा मलाई त हरेक पाइलामा दुःख लागेर दुःखै दुःख भएको महसुस गरेँ। यति गाह्रो हुँदो रहेछ यो भिडियो बनाउनलाई, फिल्म बनाउनलाई झन् कति गाह्रो होला, महिनौ कुर्नुपर्ने। मैले भन्नु पर्दाखेरि म घरबाट निक्लेपछि त्यत्तिकै हतारो, त्यत्तिकै चटारो, त्यतिकै जहाँ यो हामीले एउटा सुटिङ गर्दाखेरि पनि एउटा यो हाम्रो नेपालको तेह्रथुम जिल्ला र सङ्खुसभा जिल्लाको बोर्डर उता चाइना जाने जुन एउटा बोर्डर पर्दो रहेछ, त्यस्तो चिसो मौसममा गर्नु पर्दाखेरि न त हामी त्यहाँनिर बस्नको लागि राम्रो ठाउँ थियो, न हिँड्नको लागि राम्रो ठाउँ थियो, न खानको लागि राम्रो ठाउँ थियो। हरेक पीडै पीडाको उसमा चाहिँ हामीले गऱ्यौँ। त्यति बेला जाडो सिजन भएकोले एकदमै चिसो बढेर धेरै कठिनाइ भएको थियो। यतिको जाडो मैले यो उमेर यति भयो तर कहिले पनि त्यतिको ठन्डा यो शरीरले लिएको थिएन। त्यहाँ त्यति जाडो भयो कि तर हाम्रो नायिका बहिनी सोनु उहाँ निकै जाडोलाई पचाउनु हुँदो रहेछ भन्ने म एकदमै त्यतिखेर महसुस गरेँ। तर मलाई भन्दा पनि म उहाँलाई हेरेर दुःख लाग्थ्यो, तर उहाँ स्ट्रङली अभिनय गरिरहनुहुन्थ्यो, खुसी लागेछ। अनि यसको डाइरेक्टर हाम्रो भूपेन तुम्बाम्फे उहाँ भाइ, उहाँले पनि धेरै हतार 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 गर्नुपर्छ, मौसमले त्यत्तिकै च्यालेन्ज गर्छ, हुस्सु आइरहेको छ, एकैछिनमा उज्यालो हुन्छ, एकैछिनमा फेरि झपक्क हामीलाई हुस्सुले ढाक्छ। अनि यस्तो कुराहरूको हरेक बावजुद पनि सङ्घर्ष गरेर हामीले यो दुःख गरेका छौँ। यो कुराहरू यसको कथावस्तु र को बारेमा हाम्रो डाइरेक्टर भूपेन भाइले नै भन्ने हुनेछ। र मैले भोगाइको कुराहरूमा मैले यो एउटा म्युजिक भिडियो गर्नु एकदमै कष्टकर जीवनमा पाएको मैले महसुस गरेँ। तर पनि पाउँदा पनि यसले हाम्रो दर्शक माझ केही यो कथावस्तुले, हाम्रो क्रियाकलापले, त्यहाँको जुन अभिनयहरूले केही सजिलो बनाइदिन्छ कि भन्ने सानो एउटा आशा लिएको छु। र धेरै नबोलिकन मैले आज यो भिडियो रिलिजिङ हुँदैछ, त्यसले गर्दाखेरि मैले यहाँ बोल्नुभन्दा पनि अहिले तपाईँहरूले प्रत्यक्ष देख्नुहुन्छ र उपस्थित अन्य सम्पूर्णलाई म धेरै धेरै धन्यवाद र मेरो तर्फबाट पनि हार्दिक हार्दिक स्वागत गर्दछु यहाँहरूलाई, यहाँहरूको उपस्थितिको लागि। Thank you, धन्यवाद।
होचो तर अग्ला कदका व्यक्ति लिम्बूहरूमा अहिलेसम्म, लिम्बू त के भन्दा नेपालमै 10वटा च्यानलहरूमध्ये उत्कृष्ट च्यानलभित्र पर्ने मेरो अनलाइन उपस्थित। यसो भनिरहँदा सबैको ताली बज्छ भन्ने आशा छ। मैले यसो दाहिनेतिर फर्केर हेरेँ, भगत दाईलाई छोडेर यहाँ रहेका हामी सबै होचै होचा रहेछ। तर म बाहेक अरू सबै व्यक्तित्वका अग्लाहरू, जस्तो भाइ विश्व, भान्जा भूपेन, हाइट उस्तै उस्तै मेरो जस्तै, राई इज किङको कुरै नगरौँ। सूर्यको अगाडि मेरो बत्तीको बयान हुन्छ, उनको बयान गर्नु। अब दाजु भगत दाई, हामी आफैमा कस्तुरी जस्ता छौँ लिम्बूहरू। भगत दाईको कुनै समयको साङ्गीतिक जीवनलाई कोट्याएर हेर्ने भने उहाँले हिँडेको भुइँको धुलो टिपेर टीका लाउनु पर्ने स्थिति हो। तर आज कतिले भगत दाईलाई चिन्छन् चिन्दैनन् त्यो उहाँहरूकै जिम्मा। अन्य सबै अब यहाँ प्रथम नेपाली तारादेखि लिएर आफ्नै किसिमले एउटा इतिहास कोरिसकेका व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो चामलिङजी भर्खरै यहाँ घोषणा मात्रै गर्नु भएन, जितेर आउनुभयो, आज पार्टी यहीँ चल्छ भनेर घोषणा मात्रै गर्नु भएन। सूर्यजी लगायत हाम्रा बादल, अब मिना सिंह, आजको यो चो?लुङ पार्क जसलाई मेरो अन्तराङ्ग, भित्राङ्ग र उपराङ्ग सबै ठाउँबाट सफलताको शुभकामना दिन्छु। पहिला पहिला मिलियन मिलियन भ्युवर्सहरू कमाओस् भन्थ्यौँ, तर अहिले मिलियनले पुग्दैन होला, बिलियन्स अफ भ्युज यसले पाउन सकोस्। मैले भन्न सक्ने शुभकामना मेरो व्यक्तिगत र म सम्बद्ध किराँत एफएम चुम्लुङ लगायतका संस्थाका तर्फबाट चो?लुङ पार्कलाई शुभकामना। यसमा सम्मिलित कलाकारहरू जो मभन्दा अपरिचित हुनुहुन्न, सबै साथीहरू परिचित हुनुहुन्छ। यहाँको कामबाट मैले अहिले मात्रै होइन, पहिला पनि विभिन्न क्षेत्रबाट तपाईँहरूसँग कुनै न कुनै साइनोबाट यहाँहरूको कामलाई मैले आफ्नो ढङ्गले निहालिरहेको छु। तसर्थ यहाँहरूको कामको प्रशंसा गरिरहन पनि मैले आवश्यकता ठान्दिनँ, त्यो मेरो हैसियतभन्दा अलि माथिको कुरा हुन्छ। मलाई यति मात्रै विश्वास छ, तपाईँहरू जस्तो परिपक्व व्यक्तित्वहरूले काम राम्रो गर्नुभएको छ भन्नेमा मलाई कुनै शङ्का र दुविधा छैन। कोरोनाको महामारीको त्रास र त्यो दङदङ्गी अझै पनि विश्वबाट हटेको छैन, नेपाल पनि अछुतो छैन। यसरी कला र कलाकारलाई प्रोत्साहन दिन तपाईँ तमाम जति उपस्थित हुनुहुन्छ, कोरोनालाई चुनौती दिँदै उपस्थित हुनुभएको छ। यहाँहरू साँच्चै अन्तर्हृदयदेखि तपाईँहरू साधुवादका पात्रहरू हुनुहुन्छ। अहिले आफ्नो विज्ञापन आफै गर्नुपर्छ, तपाईँहरूलाई साधुवाद भन्दा सबै आफैले ताली पनि लाउनुहुन्छ भन्ने आशा छ। म अलिक मेरो अध्ययन कमजोरी होला, ज्यान मेरोभन्दा ठुलो छ भूपेनको, तर साइनोले मेरो भान्जो, तसर्थ भान्जोलाई म सानै देख्थेँ, तर काम चाहिँ धेरै गरिसकेको व्यक्ति भएको हुनाले उनको निर्देशन पहिला मैले मेरो कमजोर अध्ययनले नदेखेको हुन सक्छ। आज पहिलोचोटि हेर्दैछु, म पहिल्यैचोटि धेरै एक्साइटेड छु, राम्रो गरेको छ भन्नेमा। पहिलोचोटि भनेर मैले ठान्दिनँ थिएँ, तर अघि घोषणा गर्नुभयो हाम्रो त्रिभुवन लुम्फङमाजी, यहाँको मेहनतलाई हङकङको जोर्डनदेखि माथि मङ्की हिलसम्म गरेको झरेको पसिनाहरूसँग म निकै पटक परिचित भएको छु। तसर्थ यहाँले पक्कै राम्रो गर्नुभएको छ भन्नेमा मलाई दुविधा छैन। सोना आफैमा कमजोर लिम्बुनी हुँदै होइन, तसर्थ उनको अभिनयमा पनि खोट लाउने सम्भवतः ठाउँ रहला भन्नेमा म चाहिँ विश्वस्त छुइनँ। जे होस्, मैले यो कुरालाई फेरि दोहोऱ्याएर अहिले भने, आजकल सबै ठाउँ राजनीति छ, सास फेर्दा पनि राजनीति, बोल्दा पनि राजनीति, लाउने लुगामा यो लगाउने यो खदामा समेत राजनीति छ, बोल्ने समयमा पनि राजनीति हुन थालेको छ। 2 घन्टा लामो बोलेर अन्त्यमा मेरो 2 शब्द टुङ्गाउँछु भन्ने चलन छ। यो पनि भ्रष्टाचार हो भन्छु समयको। मैले तपाईँहरूको समय लामो लिएँ होला, माफी चाहन्छु। माफी चाहेर तपाईँहरूसँग बिदा हुन्छु। मैले।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। र अब चाहिँ एउटा जानकारी छ, यहाँ युङचा हिम ब्रान्डको तर्फबाट शहीद तथा शान्ति पार्क निजामती गोकर्णेश्वर काठमाडौँमा 2079 को वैशाख 10 गते चाहिँ एउटा विशेष कार्यक्रम छ। यो के कार्यक्रम हो भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। एचआईभी लागेका महिला, पुरुष, बालबालिकाहरूको हौसला बढाउन र विशेष सहयोगका निम्ति हाम्रो अहम भूमिका रहनेछ। साथै भाषा, संस्कृति, संस्कार, कला आदिको संरक्षण सम्वर्धनका लागि यसलाई निरन्तरता दिने भन्ने उहाँहरूको उद्देश्य रहेको रहेछ। यहाँहरूलाई कार्यक्रमको लागि अग्रिम बधाई र शुभकामना र आजको यो भेन्यू प्रोभाइड गर्नुभएकोमा पनि युङचा हिमलाई धेरै धेरै धन्यवाद। मिठो मिठो परिकार केही बेरपछि पक्कै पनि खुवाउनु हुनेछ, त्यसको पनि हामी आशा गरिरहेका छौँ।
सबैभन्दा पहिला त आजको एकदम जोरदार उपस्थितिलाई र उपस्थित भइदिनु भएको सम्पूर्ण कलाकार, गायक, सङ्गीतकार, गीतकार, पत्रकार, सम्पूर्ण सर्वसाधारण मित्रहरूलाई एकपल्टमा हार्दिक धन्यवाद टक्राउँदछु। अब यहाँ हामीसँग मञ्चमा नभएको अध्यक्षज्यूहरूको अब सम्मानमा भूपेन तोपाङजीज्यू, प्रमुख अतिथि नेपालका एकमात्र सुपरस्टार सिङ्गर गायक राजेश्वर राई भाइ र मेरा लिम्बू भाषाका विशिष्ट मुन्धुम ज्ञाता यासेल यमयाङ भाइ लगायत आजका यस भिजनका हिरो हिरोइन लगायत सम्पूर्ण कलाकार टोलीहरूलाई विशेष धन्यवाद टक्राउँदै म आफ्नो विषयमा प्रवेश गर्न चाहन्छु। छोटो भन्नुभएको छ, थोरै बोल्छु। समय र परिस्थितिले, बेला र बखतले हामी मान्छेहरूलाई कहाँबाट कहाँ पुर्याउँछ भन्ने उहिलेको हामीले आजभन्दा करिब 57-58 वर्षहरूमा हाई स्कुल पढ्दाखेरि सुनेको कथन। म आजभन्दा 55-56 वर्ष अगाडि एउटा फौदारीको स्वरूप, फौदारी खेल्नु खुब सोख राख्ने मान्छे बाहिरमा गायक बन्ने कुरो सोच्दै नसोचेको कुरो। पहाडमा छेलो हान्दै हिँड्ने मान्छे काठमाडौँमा गिटार बजाउने भए है। गायक हुन्छु भनेर 10 मनमा एक पनि थिएन। त्यस्तै त्रिभुवन लुम्फङ्गासँग हामी सँगसँगै काम गर्दै आयौँ र हङकङमा निकै लामो समयदेखि सँगै बस्यौँ। र बाई the way हाम्रो याक्थुङ चुम्लुङ हङकङमा थियो, त्यसको गतिविधि सकारात्मक भएन। त्यसपछि त्यसको कार्य समितिले परिवर्तन गरेर केही मान्छेहरू पछि त्रिभुवन लुम्फङ्गालाई ल्याइएपछि चुम्लुङले एउटा पोजिटिभ रोल खेल्यो। आज चुम्लुङमा जुन करोडौँ करोडको चाहिँ चुम्लुङ हाउस छ, त्यसमा सबैभन्दा ठुलो रोल खेल्ने त्रिभुवन लुम्फङ्गा हो। किन ऊ चाहिँ दुई कालसम्म किराँत याक्थुङ चुम्लुङको हङकङको अध्यक्ष भएर बस्दाखेरि सबैसँग छलफल गरेर एउटा चुम्लुङ हिमको परिकल्पना तयार भयो। र चुम्लुङ हिम परिकल्पना तयार गर्दाखेरि अब बस्तीतिर सस्तोमा पाइन्छ, तर मान्छेहरूले हङकङको मेन राजधानी नेपाली राजधानी गोर्डनमै बनाउनुपर्छ भन्ने कुरो उठेको हुनाले त्यहाँ करिब करिब चाहिँ नेपाली झन् 2-3 करोड पैसा चाहिन्थ्यो। तर बाहिर रात दिन घर घर हिँडेर सबैलाई चुम्लुङ हिम चाहिँ तयार भयो। सबभन्दा गौरवको कुरो हङकङको इतिहासमा अब मैले भन्नुपर्दाखेरि अर्थात् जति पनि ज्ञाताहरूले जानकारहरूले भन्नुपर्दाखेरि यदि त्रिभुवन लुम्फङ्गा नभएको भएदेखि त्यो हङकङको चुम्लुङ हाउस तयार हुने थिएन, यसमा कुनै दुमत छैन। अघि मैले भने बेला र बखतले हामीलाई कहाँबाट कहाँ पुर्याउँछ। त्रिभुवन लुम्फङ्गा भाइ सर्वसाधारण म जस्तै हामी जस्तै मान्छे, हामी सँगसँगै काम गर्थ्यौँ है। अब उनलाई कलाकारिता बारेमा ज्ञान पनि थिएन, चासो पनि थिएन। ऊ स्ट्रेट फरवर्ड आफ्नो काम आफ्नो ड्युटी प्रतिबाट वफादार र इमान्दार हुँदाहुँदै चुम्लुङको अध्यक्ष भइसकेपछि सामाजिक रूपले त्यसलाई चाहिँ त्यसको क्रिएटिभिटीले अगाडि बढाउनु पर्ने भयो। त्यसरी अगाडि बढ्दै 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 जाँदाखेरि अब विभिन्न चाहनाहरू, परिस्थितिहरू, बेला बखतले चाहिँ समयले मान्छेले कहाँबाट कहाँ पुऱ्याउँछ भने जस्तै मानसिक परिवर्तनहरू भयो। हुँदा हुँदै चुम्लुङको सामाजिक कार्यबाट उहाँले फेरि त्यसपछि त्यहाँ सामाजिक चुम्लुङ अध्यक्ष छँदा छँदै तेह्रथुम हङकङ मञ्च भन्ने एउटा चाहिँ उहाँहरूले गठन गर्नुभयो। त्यो तेह्रथुम हङकङ मञ्च पनि चन्दै सङ्कलन गरेर सुरुमा गरे हो। अहिले सेयर होल्डरहरू थुप्रै बढ्दै बढ्दै त्यसले चाहिँ ठुलो फाइनेन्सको रूपमा लिएछ। मलाई लाग्छ नेपालको त अब थाहा छैन, हङकङ क्षेत्रका नेपालीहरूलाई कुनै पनि फाइनेन्सियल प्रब्लम पर्यो भनेदेखि अन्य विभिन्न चाइनिजहरूको गोरेहरूको चाहिँ फाइनेन्समा धाउनु पर्दैन। मलाई लाग्छ हङकङ तेह्रथुम मञ्चले धेरै थोरै त्यसको माग पूर्त गर्नेछ। यो खुसीको खबर हो। र अर्को कुरो, हङकङ तेह्रथुम मञ्चमा रहँदा उहाँहरूले नेपालका विभिन्न बाढी पहिरो आगलागी दैवी आपत्तिहरूमा आइपर्नेहरूलाई प्रशस्त रूपमा सहयोग गर्ने प्रयास गर्नुभएको छ है। अब मैले हङकङबाट हुने वर्णन यति गरेँ। अब यसपछि म आफ्नो व्यक्तिगत छोटो कुरो राख्छु। म लिम्बू भाषा अर्थात् लिम्बू विधाको रचनाकार, अब गायककार भनौँ, अन्य विभिन्न के के कार चल्नुहुन्छ, त्यस्तो व्यक्ति भएको हुनाले लगानीकर्ता भाइहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि यस्तै किसिमको भिजुअलहरू लिम्बू भाषामा पनि करिब हजारौँ गीतहरू तयार भइसके। त्यसमा तपाईँहरूलाई लागेको राम्रो लागेको छानेर तपाईँहरूले भिजुअल बनाइदिनु होला भन्ने अपेक्षा राख्दछु। किनभने म आफै लिम्बू भाषाको लिम्बू विधाको मान्छे हुँ, यो मैले भन्नै पर्छ। र त्यसपछि अब फेरि फेरि पनि यस्तो किसिमको भिजुअलहरू आइरहोस्। तिरमान लुपङ्गा भाइको जीवनमा जुन किसिमको परिवर्तन आयो, अनि कलाकार भनेर जानुभयो, भोलि ठुलो कलाकार बन्नुपर्छ भनेर म मेरो तर्फबाट व्यक्तिगत आशीर्वाद दिन चाहन्छु र भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्त्यमा चो?लुङ पार्कमा पहाडमा हाम्रो पालामा गाई थिएन, ढाकरमा नुन बोकेर ओह्रालो ओह्रालो उकालो गर्दा त्यही बाटो हिँडेको छौँ। त्यतिखेर केही न कामको एउटा चिसे डाँडा मात्रै बेसेर जाडो हुने ठाउँ, त्यस्तो ठाउँलाई एउटा मान्छे मेयर भएपछि फाँडफुर गरेर चाहिँ विशाल चो?लुङ पार्कको निर्माण गर्नुभयो। त्यो व्यक्ति त्यसका त्यहाँ गाउँपालिकाका मेयर अर्जुन बाबु माबुहाङलाई पनि चो?लुङ पार्क जस्तो नयाँ आविष्कार भनौँ न एउटा ठुलो निर्माण गर्नुभएकोमा यही तपाईँहरूको समग्रमै म अर्जुन माबुहाङलाई यहीँबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यस्ता व्यक्तित्वहरू चाहिए लिम्बुवानमा, यस्ता व्यक्तित्वहरू चाहिन्छन्, चाहे सानो तर्जमा चाहे ठुलो तर्जमा होस्, कल्पना चाहिँ राख्नुपर्छ है। त्यस्ता लिम्बुवामा थुप्रै बिम्बीहरू छन्, तिनलाई सच्याउनुपर्छ। थुप्रै नामहरू सबै बिग्रिएका छन्, तिनलाई परिमार्जन गर्नुपर्छ। अब मेरो गाउँमा हालो जोत्ने मान्छे थुप्रै हुनुहुन्छ, भारी बोकेर, उहाँलाई भनेर त्यो कुरो साध्य हुँदैन। तपाईँ यहाँ पत्रकार, कलाकार सबै शिक्षित प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले यस्तो कुरोहरूलाई मानसिकतामा राख्नुभयो भनेदेखि आजभन्दा 40 वर्ष 50 वर्षपछि अवश्य पनि केही न केही परिवर्तन हुन्छ भन्ने म आशा राख्छु। र अन्त्यमा युङचा हिमका प्रोपाइटरजी यति राम्रो घर बनाएर चाहिँ हाम्रो कलाकारहरूलाई यसरी सभा सम्मेलन गर्ने चाहिँ अवसर मिल्ने खालको हल बनाइदिनु भएकोमा युङचा हिमलाई पनि हार्दिक धन्यवाद दिँदै सम्पूर्ण उपस्थित कलाकार भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सबै फोटोग्राफर साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अब मेरो आफ्नो कुरा यही टुङ्गाउन चाहन्छु। धन्यवाद। सेवा।
प्रमुख अतिथिज्यूले आफ्नो शुभकामना मन्तव्यहरू राख्नुभन्दा अगाडि हामी आजको यो समारोहको विशेष कार्यक्रमतर्फ केन्द्रित हुन्छौँ। हामी यो चो?लुङ पार्क म्युजिक भिडियो हेर्नेछौँ। त्यसपछि हाम्रो विशेष अतिथिज्यू र प्रमुख अतिथिज्यूको शुभकामना हामी लिनेछौँ, किनभने उहाँहरूले भिडियो हेरिसकेपछि केही कुराहरू पनि पक्कै पनि राख्नुहुनेछ। र म टेक्निकल टिमका साथीहरूलाई भिडियो हेर्ने व्यवस्था गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायतलाई अगाडि गएर बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
उज्यालो घिउ ए सोमिप्माज्यू ए, ए कति नराम्रो तोरी बारी, सोल्टिनी उता कोशी पारी, ऐसेलु फुल्यो बनभोसेकै, ज्यान मात्र यता मन छ त्यतै।
धानछरी बिउ ए सोमिप्पाज्यू ए, ए धानैमा काटी सुकी न्यानले, सम्झेको छु नि दुखी ज्यानले, माझीले जालै हान्छ नि हो, खटक्कै मुटु खान्छ नि हो।
र अब अन्तिममा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाली गीत सङ्गीतका धरोहर आदरणीय दाई राई is king Rajesh Pal राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
Thank you Vishwa Limbu ज्यू। प्रथम त बोल्दा बोल्दै ढिलो आएकोमा सरी, तर त्यसलाई चक्र भन्दो रहेछ। जीवन एक किसिमको चक्र हो, जसले काम बिगारेको छ उसले त्यो सजाय भोग्नुपर्छ। अतिथि दाई, भगत दाई, यसिमज्यू, अनि त्यसमा अघि हामीसँग भूपेन तुम्बाम्फीज्यू हुनुहुन्थ्यो, सम्पूर्ण पत्रकार मित्रहरू, गायक कलाकार साथीहरू, अनि उपस्थित सम्पूर्ण तपाईँहरूमा मेरो हार्दिक दर्शन नमस्ते, सेवारो। चो?लुङ भन्ने बित्तिकै मैले पनि अघि हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, साङ्गीतिक तर्फबाट, हरेक चिज तर्फबाट। त्यो उहाँको यो अर्को पाटो हो, किनकि उहाँ युवा टाइकुन हुनुहुन्छ, टाइकुन बिजनेस टाइकुन हुनुहुन्छ। त्यो उहाँकै परिश्रमले हो। र यो अभिनय क्षेत्रमा पनि साँच्चीकै लोभलाग्दो हुँदो रहेछ। विशेषतः भनेको चाहिँ कल्चरली 5 मिनटभित्र देखाउनु पनि हो। म त अविवाहित छु, थाहा छैन, यस्तै यस्तै हेरेर नै पहिले नवीन सुब्बाजीको देखेर अलिअलि सिकेको थिएँ। योबाट चाहिँ प्रष्ट भयो कि हाम्रोमा रक्सी पनि ठुलो महत्त्व हुँदो रहेछ। रक्सी नखाने, रक्सी खाने बिग्रिन्छ भन्थे, यो मतलब रक्सी, तर रक्सी बिना हाम्रो मुन्धुम चल्दैन रहेछ, खालि खाने तरिका मात्रै। तपाईँहरूलाई बाहुन आर्य हामी आस्थामा विश्वास राख्छौँ र रेस्पेक्ट गर्छौँ। उहाँको अमृत भने जस्तै हाम्रो पनि रक्सी रहेछ। हाम्रो धेर खाएर पो बिग्रेको हो त। बाहुन छेत्री साथीहरूले पनि अमृत एक थोपा खानुहुन्छ र अमृत हुन्छ। लो एक बोतल खुवाइदिनुहोस् त उहाँ पनि मात्नुहुन्छ, लड्नुहुन्छ। त्यो कारणले यो चिजलाई हामीले संस्कारको रूपमा चाहिँ यसलाई जगेर्ना गर्न सकिने त्यो हाम्रो पुर्खाहरूले, म त अझै वैज्ञानिक भन्छु पुर्खाहरूको त भाषा हेर्नुहोस्, त्यसै अहिले तपाईँ दुईजना मिलेर भाषा बनाउनै सक्नुहुन्न, त्यो ज्ञान त्यो चेत हामीसँग छँदै छैन। हाम्रो पुर्खाहरू भनेको त वैज्ञानिक रहेछ, संसारको सबैभन्दा बुद्धिमानी सबैभन्दा चेत भएको पुर्खाहरू रहेछ। हेर्नुहोस् भाषा लिपि आज छ र तपाईँहरू गर्व गर्नुहोस्। कतिलाई लाग्ला त्यो लिपि हो, सिर्जना लिपि हो, त्यो किराँत लिपि हो, भाषा बुढाहरूले बनाएको भन्ने लाग्ला, तर त्यो हामीबाट त्यो सम्भव, हाम्रो जेनेरेसनबाट त्यो सम्भव छैन। सम्भव एउटा चाहिँ छ, त्यो भाषालाई जोगाउन सक्यो भने हामी संसारलाई जित्न सकिन्छ। सबैभन्दा धनी भनेको हाम्रो भाषा हो। कुरीहरूकै हेर्नुहोस्, इङ्ग्लिस बोलेको छ, केही पेलेको छ अरूलाई, तर हाम्रो जस्तो कल्चर उहाँहरूसँग छैन। हामीले देख्दा उहाँहरू तर्सिन्छ, ओ my God यत्रो कल्चर छ, तिमीहरू कति धनी छौ। हाम्रो यस्तो ड्रेसमा हेर्नुहोस् होइन, जसरी हाम्रो तोयमा खेमाले तान बुनेर लुगा लाउन सिक्यो। जति बेला त्यो युगमा नाङ्गो हिँड्थ्यौँ, तर त्यो ताकादेखि आज संसार मान्छेले लुगा लाउँछ। फरक के थियो, कसैले अहिले ब्रान्डको रूपमा भनेको छ, कसैले योको रूपमा भनेको छ। त्यो ल्याएको नै हाम्रो पितृपुर्खाहरूले भाषा यस प्राणभन्दा प्यारो छ भन्नुको तात्पर्य त्यो हो। र त्रिभुवनजीलाई thank you. म त त्रिभुवनजी त विवाहित भन्ने सोचेको थिएँ, बिहा हुनुपर्छ भन्दै थियो विश्व लिम्बूले। बिहा होस् भने यत्रो मिठो मान्छेहरूको त बिहा हुनुपर्छ। तर अफसोस चाहिँ के छ भने धेरै धेरै राम्रा मान्छेहरूको, पपुलर मान्छेहरूको चाहिँ ढिलो ढिलो बिहा हुन्छ, त्यो मलाई हेर्नुहोस् ल।
अनि अघि भन्दै थिएँ ह्यान्डसम ह्यान्डसम भन्यो, सबै ह्यान्डसम सबै ह्यान्डसम, म पनि अलि ह्यान्डसमै बनेर आउँथेँ, कोट सोट लगाएर आउँथेँ। तर त्यो भुलक्कड छु, म स्टुडियोमा गएँ। स्टुडियोमा त्यहाँ रेकर्ड गर्दा गर्दै भूपेनजीको फोन आउँदा तपाईँ हाम्रो प्रमुख अतिथि हो त्यो भन्नुभयो। खैर ह्यान्डसम हुनुपर्छ त्यो दिएको चिज हो, तर मेनली एउटा चिजमा चाहिँ म ढुक्क भएँ। म जुन ड्रेसमा आए तापनि हाम्रो लक्ष्मीप्रसाद देवकोटाले पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भने जस्तो चेत र चेतना, भाषा र संस्कार चाहिँ हामी नयाँ नयाँ चाहिँ उत्पादन गर्दै त्यसलाई जगेर्ना गर्दैछौँ। ड्रेस केही पनि होइन, विश्वले मलाई मात्रै ह्यान्डसम भएन, सायद भरे कुटा खान्छ होला एकान्तमा। र त्रिभुवनजी इन्टायर यो अहिलेको लुङपारको शुभकामना व्यक्त गर्न चाहन्छु। र अचेल त एक किसिमको हाम्रो लय नै छ, यति भ्युज गयो भने राम्रो, यति भने राम्रो भन्ने। खालि जसले हेर्छ त्यो एकजनाले हेरोस्, तर टक्क मन छोस् र त्यो मस्तिष्कमा रहोस्। जसरी हाम्रो पालामा यो थियो भने जस्तो अहिलेसम्म रहे जस्तो एकछिन हेऱ्यो अनि भरे यो गेटबाट निस्केपछि बिर्सेको त्यसको अर्थ रहँदैन, त्यो काम जति गरे तापनि। र यो चाहिँ करोडौँ करोडौँ वर्ष बाँचोस्, बाँच्नु पनि पर्छ। र by the way Kiran Chamling Rai director साहब, नेपाली सेनाको लघु चलचित्रमा प्रथम हुनुभएको बधाई। त्यो पैसा कतै लानु पाइँदैन, मलाई चाहिँ केही पनि पैसा जोगाउनु दिँदैन। आज तिम्रो त्यो एवार्ड पाएको सबै यहीँ जोगाउनु छ। त्रिभुवन सर तपाईँ ढुकाउनुहोस्, तपाईँको आज खर्च हुँदैन, आज किरण चामलिङजीको हुनेछ। मलाई लाग्छ 1,50,000 कि 5 लाखको थियो होइन, 5 लाख, 5 लाख। आज तोलमोल हुनेछ। त्रिभुवन सरले 10 लाख भन्नु होला अहिले। यो कार्यक्रम अत्यन्त भव्य हुनेछ। तर म चाहिँ अहिले नै माफी माग्छु, म अर्को ठाउँमा रेकर्डिङ ढिलो भइसकेको कारणले म चाहिँ जान्छु र तपाईँहरूको यो कार्यक्रम अत्यन्त सफल रहोस्, तपाईँहरू मनाउनुहोस्। धान नाच मैले मिस गर्नेछु। किरण दाईलाई धेरै धेरै हार्दिक बधाई र सम्पूर्ण तपाईँहरू उपस्थित भइदिनु भएकोमा मेरो मनैबाट हार्दिक हार्दिक धन्यवाद र नमस्ते।
सम्बद्ध विभिन्न व्यक्तित्वहरूलाई हामी मायाको चिनो प्रदान गर्दैछौँ र सुरुमा मायाको चिनो लिइदिनु हुनको लागि म कलाकार बिजनेस टाइकुन भनेर भन्नुभयो राजेश दाईले, साँच्चै बिजनेस टाइकुन नै हुनुहुन्छ आदरणीय दाई त्रिभुवन लुम्फुमाज्यूलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो टोकन अफ लभ वितरण गरिदिनु हुनको लागि हाम्रा विशेष अतिथि आदरणीय दाई भगत सुब्बा लाजेसाज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला र टोकन अफ लभ वितरण गरिदिनु होला। र हाम्रो चेलीहरूलाई हाम्रो त्रिभुवन दाईको टोकन अफ लभ कहाँ छ कृपया यहाँ अगाडि ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो चेली प्रकृति थलङज्यू यहाँलाई हार्दिक अनुरोध गर्दछु। त्रिभुवन लुम्फुमाज्यूको जुन कलाकारको टोकन अफ लभ मायाको चिनो रहेको छ त्यो हस्तान्तरण गर्नुहुनेछ भगत सुब्बा लाजेसाज्यूले। जोरदार ताली। वाउ त्रिभुवन दाई, भगत दाई, thank you so much. र अब चाहिँ म दीपक लिम्बू सरलाई म टोकन अफ लभ वितरण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। कसलाई जस्तो लाग्छ कृपया हेरेर यहाँ कसको खतरा ज्यान छ, मेरै मामाको हो नि त होइन। Thank you so much, many many congratulation Bhupendra तुमाम्फेज्यू र thank you Deepak sir. म क्यामेराका सहायक अरुण नेउपानेजीलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। अरुण नेउपानेजी, र यो टोकन अफ लभ वितरण गरिदिन हुनको लागि मुन्चै चोक संघका अध्यक्ष आदरणीय दाई सूर्यप्रसाद च्याम्जोङज्यूलाई, प्रकाश हुनुपर्ने प्रसाद माफ गर्नुहोला, सूर्यप्रकाश च्याम्जोङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाड नभएको जिब्रो के हुन्छ भन्थे, त्यस्तै भएको होला। एनिवेज, हाम्रो अरुण नेउपानेजीलाई टोकन अफ लभ वितरण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली, खाँदै ताली बजाउँ, अलि ऊर्जा निकालौँ। Thank you so much, धेरै धेरै धन्यवाद सूर्य दाई र अरुणजी। र अब हामीसँग सम्पादक एडिटर अनिल राणाजी हुनुहुन्छ, कृपया अनिल राणाजी अगाडि आइदिनु होला।
र उहाँलाई यो टोकन अफ लभ वितरण गरिदिनु हुनका लागि गायक सङ्गीतकार तारा प्रकाश लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तारा प्रकाश लिम्बू सर कहाँ हुनुहुन्छ? खानपिनमा व्यस्त हुनुहुन्छ कि कता हुनुहुन्छ? तारा प्रकाश लिम्बूज्यू टोइलेटमा हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे, उता ग्रोसरीतिर जानुभएको रहेछ। Many many congratulations entire team. Anil राणाजीलाई चाहिँ टोकन अफ लभ प्रदान गरिदिनको लागि म गायक सङ्गीतकार तारा प्रकाश लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली है त। ल ल, many many congratulations entire team. अब म अरेन्जर टेकेन्द्र यक्सोज्यूलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद तारा सर। टेकेन्द्र यक्सोज्यू, टेकेन्द्र यक्सोज्यू एरेन्जर, र म टेकेन्द्र यक्सोज्यूलाई टोकन अफ लभ प्रदान गरिदिन हुनुका लागि निर्देशक किरण चामलिङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। किरण चामलिङ राई कृपया अगाडि आइदिनु होला। मैले खानपिनमा डिस्टर्ब गरेँ कि जस्तो पनि लाग्यो, तर नरिसाउनु होला। किरण चामलिङज्यू टोकन अफ लभ प्रदान गर्दै हुनुहुन्छ। अफ लभ हस्तान्तरण गर्नुहुनेछ पक्कै पनि होइन? दुईटै टोकन अफ लभ हाम्रो लिरिसिस्टज्यू र कम्पोजरज्यू सञ्जय तुम्बाहाम्फे र पेसल मावाङज्यूको। धेरै धेरै धन्यवाद छ। तालीको त कुरै नगरौँ, अब बिर्सिसक्यौँ हामीले। ठिक छ, अब टोकन अफ लभ मेरै नाममा पनि रहेछ। यो प्रदान गरिदिनको लागि चाहिँ म त्रिभुवन लोपुवा दाईलाई नै हार्दिक अनुरोध गर्दछु। र यसै गरी स्टुडियो किङको टोकन अफ लभ रिसिभ गरिदिनको लागि, ग्रहण गरिदिनको लागि म गायक पदम राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्टुडियो किङको तपाईँले लिने, दिने होइन, लिने उता thank you so much Padam Rai sir, यहाँले लिनुहुनेछ। म यो प्रदान गरिदिन हुनको लागि चाहिँ गायक भीम लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु यो प्रदान गरिदिनको लागि। गायक भीम लिम्बू कहाँ हुनुहुन्छ? हुनुहुन्न? भीम सर वासरुममै हो, गर्न फेरि। र स्टुडियो किङको टोकन अफ लभ प्रदान गरिदिनको लागि म गायक भीम लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु र लिँदै हुनुहुन्छ हाम्रो गायक पदम राई सरले।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।